ल फाइनल्ली साथीहरू, फेरि लाइन पनि गयो क्या। अहिले लाइन जानु, जहिले भिडियो बनाउने बेला भयो कि अनि लाइन जाने आनन्दले गफ गरी खानु पाइन्छ। हेलो एभ्रिवान, नमस्कार जोरले अनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै धेरै गुड छु र आज नयाँ दिनमा नयाँ भिडियोको सुरुवात गरिरहेको छु। साथीहरू, एकदमै पसिना सरी देख्न सक्नुहुनेछ मलाई। म भर्खरै आएको छु पसल गएर, के के जाति खानेकुराहरू लिएर आएको नि त। अनि त्यही भएर यहाँ कुद्दै कुद्दै आएको, पसिना सरी खलखली पसिना सरी भएको छु। अनि हाम्रो यहाँ टुगा चाहिँ यहाँ लुगा धुँदैछिन्, भर्खरै आएकी। ऊ चाहिँ कहाँदेखि आएकी भन्दाखेरि चाहिँ धान रोपेर।
धान रोपेर।
साथीहरू, थाहा छ, आजदेखि हाम्रो धान रोपाइ स्टार्ट भएको छ, सुरुवात भएको छ। हाम्रो धान चाहिँ आज सानो सानो, पानी हुँदैन नि त। मैले अस्ति पनि भनेको थिएँ तपाईँहरूलाई होइन, एकदमै पानी थोरै थोरै थियो। अनि त्यो भएर के भन्छ अरे, दुई तिन गरा सानो सानो गरा रोपिवरी भर्खरै आएकी छिन् हाम्री टुगा। हजुर मम्मी दिउँसो बनाएको होइन मेला आज? म चाहिँ भ्याइनँ अनि उनीहरू रोपे। अब एक दिन म भ्याएको दिन फेरि तपाईँहरूलाई म रोपाइको भ्लग पनि ल्याउने नै छु साथीहरू, वेटिङ फर you. अहिले चाहिँ अब आजको हाम्रो भिडियो के छ भनेर पक्कै पनि तपाईँहरूलाई थाहा छँदैछ होइन, अब हेर्दै गर्नु होला। अब एकछिनपछि म कति रोपेछ आज हाम्रो धान भनेर तपाईँहरूलाई देखाउनु जानेछु खेततिर। फर्स्टमा चाहिँ म यो कपडा धुन्छु अनि तपाईँहरूसँग जोडिन्छु ल। हामी दिदीबहिनी मिलेर चाहिँ जाँदैछौँ धान रोपेको हेर्नु। हाम्रो जस्मिन यहाँ रुएर रुन्ची, फेरि रुइदेऊ न, फेरि फेरि रुइदेऊ त। यहाँ खुसीले रुवाएर, खुसी खुसी यत्रो केटी छैन, खुसीको लुगामा पुरै सिगान पुछिदिएर फ्यार फ्यार पारेर सिगान पुछिदिएर खुसीले ठ्याम्म दिएको थियो त उता रुनु थाल्यो। ल मेरो बहिनी, अब हामी जाँदैछौँ यहाँ धान कति रोपेको छ भनेर हेर्नुको लागि। कति राम्रो चरा करायो। ल ल, बिस्तारै बिस्तारै पुटुङ्ग। Wow, thank you so much. यस्तो छ दिन चाहिँ आजको मौसम यस्तो बबाल छ, बबाल भन्दा नि कुहिरो लागिरह। फर्स्ट डे, आज फर्स्ट दिन हो नि त। यो एक गरा रोपेछ सानो गरा, अनि यता सानो गरा, अनि उता दुई तिन गरा सानो सानो गराहरू छ, दुई तिन गरा रोपेछ। यति यहाँ यति रोप्नु भएछ हजुर मम्मी, अनि त्यसपछि टुगा, अनि त्यसपछि हाम्रो जस्मिन पनि रोपेको होला। एकछिन हिलो छ खुट्टा। खुसी अनि मम्मी बुबा मिलेर यति रोप्नु भएछ आज थोरै। अझै यति धेरै बाँकी छ हाम्रो धान रोप्नु। थाहा छ, यहाँ तल रोपेको छ नि, योभन्दा माथि माथिको सब हाम्रो हो। यो ढोडहरू भएको सब हाम्रो हो क्या यिनीहरू। हाम्रो बुवा चाहिँ यहाँ श्रम संस्कृति पार्टीको लुगा लाएर गाई गोठालो गोरुहरूलाई पानीहरू घाँसहरू दिनुहुँदैछ। यति रोपेछन्। मैले अघि भनेको थिएँ नि आज कति रोपेछ धान म तपाईँहरूलाई एकछिनमा देखाउँछु भनेर। किनकि हाम्रो चाहिँ एकैचोटि रोप्दैन क्या, एकैचोटि पनि अब रोप्नु त हुन्थ्यो होइन, किनकि पानी नै हुँदैन। अब जति पानीले पुग्यो त्यति। अब भोलि अब यो पानी जमाउँदै गर्नुपर्छ। सानो छ हेर्नु त, यत्रो त छ पानी, अनि यो पानीलाई जमाउँदै गर्नुपर्छ। अनि आज कति जम्छ फेरि भोलि त्यसरी नै दुई गरा एक गरा गर्दै रोप्दै रोप्दै। हाम्रो त खासमा त भदौ नै टेक्छ, हाम्रो ठिक्क धान रोपिसक्दाखेरि भदौ नै लाग्छ है नि। सिगानी नक्कली अघि त रुएर च्या च्या गर्छ अहिले त मस्किँदाखेरि बाहिर जाउँ ल, जाउँ घर। घर गएर उता मम्मीहरू सुँगुरको मासु र माम खाने अरे। हामी चाहिँ अब करेन्ट चाउचाउ बनाउनु पर्छन् अनि मुकबाङ गर्नुपर्छ अरे। जाउँ जाउँ ल साथीहरू। अब चाहिँ भने मैले यहाँनिर करेन्ट पकाउनुको लागि पानी बसाइरहेको छु, आगो फुक्दैछु। बर्खाको बेलामा फेरि आगो बल्दैन होला क्या। यहाँ चाहिँ मिजाबै बुबा मम्मी तिनजना चाहिँ खाना खानुहुने अरे, त्यही भएर खाना सब्जी पाकिसकेको छन्। अनि त्यही भएर मम्मी, तपाईँले तरकारी पकाइसक्नु भएको? सुँगुरको कानहरू पकाएर यहाँ रेडी गरिसक्नु भएको छ। हामीलाई पनि है यो मासु पनि, यही पनि खाउँ न बाँडी बाँडी होइन, खानु मन लाग्छ कान। यहाँ पनि छ फेरि हाम्रो सुँगुरको सुकुटी मासुहरू, सुकुटीहरू यति धेरै छन्, अब पाक्दैछन्। म धेरै हल्ला नगरिकन पकाउँछु ल। अब साथीहरू होइन, आज चाहिँ हामी के अरे करेन्टमा चाहिँ यो चिकन मिसाएर खान्छौँ, किनकि यो चिकन चाउमिन जस्तै बनाएर खान्छौँ क्या। अस्ति हामीले चाउमिनमा चाहिँ चिकन चाउमिन ए होइन पोर्क चाउमिन खाएको थियौँ नि त, एकदम बेस्ट दामी लागेको थियो। त्यही भएर अनि आज चाहिँ सुँगुरको मासु फेरि आलो थिएन, यो बासी थियो, त्यही भएर अनि मैले चिकन लिएर आइसकेको छु।
यो अलिक ठुल्ठुलो चोक्टो बनाउनु भएछ क्या, अनि यो चोक्टोलाई अलिक सानो सानो बनाऊँ भनेर चाइनिजलाई यस्तो बनाएर चाहिँ मैले अघि भन्नुपर्ने छ नचोक्ट्याइदिने भनेर चोक्ट्याउनुलाई त्यही भएर अलिक सानो सानो बनाउनु पऱ्यो क्या। यस्तो गरेर भने चाहिँ अलिक चाउमिन जस्तो हुन्छ नि त, ठुल्ठुलो भयो भने मिठो हुँदैन, त्यही भएर सानो सानो टुक्रा टुक्रा बनाउनु पऱ्यो भनेर। अझ लाम्चो लाम्चो भए मिठो हुन्थ्यो, काटेर टुक्रा टुक्रा भइरहेछ अनि त्यही भएर। ल साथीहरू, अब चाहिँ भने यहाँ चिकन पाक्दैछ यो चाउचाउको लागि। यसमा मिसाउने कि अहिले मिक्स गरेर अनि सेम टु सेम त्यो चाउमिन जस्तै चाउमिन टाइपको बनाउने भनेर चाहिँ मैले यहाँनिर बनाउँदैछु, चिकन फ्राई गर्दैछु। अनि यहाँ चाउचाउ पाकेर रेडी भइबसेको छ। यसलाई रातो बनाएर खर्याएर अनि त्यसपछि यसमै त्यसलाई हालिदिने, मरमसला हाल्ने, यसलाई चाहिँ बनाउँदैछु। तिम्रो मायामा। फाइनल्ली साथीहरू, हाम्रो यहाँ चिकन पनि पाकिसकेको छ। अब चाहिँ भने मरमसलाहरू हालेर अनि त्यसपछि यो सब गोलमोल बनाउने अनि खाने बेला हुन्छ। हाम्रो यतातिर रेडी भइसकेको छ केराको पात पनि, टुगा यता रेडी भइसकेको छ मुकबाङ गर्नुको लागि। कतिको एक्साइटेड छ बहिनी?
धेरै।
भनेको मतलब क्या हो?
धेरै एक्साइटेड छु भनेर।
ओके ल, अब चाहिँ भने साथीहरू हाम्रो लगभग लगभग लास्ट स्टेजमा हुनुहुन्छ, बनिसकेको छ। अब यो घोल्नु मात्र बाँकी छ। म त भोक लागिरहेछ कि, त्यही भएर हतार हतार गर्दैछु। हजुरमाम पनि नुहाउनु हुँदैछ। ठिक्क मैले यहाँ रेडी गर्दाखेरि हजुर नुहाइसक्नुहुन्छ। थाहा छ साथीहरू, हामीसँग आज करेन्ट मात्र होइन नि, हामीसँग त ऊ पनि छ, कोदोको जाँड छ एक आरी। थाहा छ तपाईँहरूलाई? अहिले म देखाउँछु नि ला। अरे क्या खाना होला। ल फाइनल्ली साथीहरू, हाम्रो अब बनिसक्यो भन्दा नि हुन्छ। मैले ढिलो गरिरहेको छु क्या, किनकि हजुरमाम पनि उहाँ काम भ्याउने भएको छैन नि त, कपडा धुनुहुँदैछ नुहाएर, अनि त्यही भएर ढिलो गरौँ भनेर ढिलो गर्दैछु। फेरि लाइन पनि गयो क्या, अहिले लाइन जानु, जहिले भिडियो बनाउने बेला भयो क्या लाइन जाने बानी महा खराब बानी छ यो, एकदमै धेरै।
कसो के झऱ्यो बात ए तल।
प्याज त अहिले अलिकति लास्टमा खाउँ है, फेरि हजुर प्याज खासै मन पराउनुहुन्न। प्याज अरू पनि तास ल टुगा, प्याज त्यतिको पुग्दैन होला, खुसी पनि निकै खान्छ प्याज। फाइनल्ली देखाइदियो त यहाँ, फाइनल्ली बन्यो हाम्रो करेन्ट चाउमिन बन्यो।
कस्तो खतरा
अब यसलाई चाहिँ अहिले त्यहाँ माथि राखेर अनि यो हाल्ने।
करेन्ट चिकन चाउमिन अरे।
अनि त्यसपछि हामीसँग यहाँ आँपको अचार पनि छ नि, यहाँ लिएर एकछिन बहिनी, दामी भएको छ नि हेर्नु त, कसो खाउँ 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 भइसक्यो। हजुर काम सक्नु भएन, लाइन पनि गयो। ल फाइनल्ली साथीहरू, हामीसँग खानेकुरा रेडी भइसकेको छ। हामीसँग खानेकुरामा के के छ भन्दाखेरि एक डबका जाँड छ, अनि त्यसपछि यहाँ छ आँपको अचार, अनि करेन्ट नुडल्स प्लस चिकन छ, अनि यहाँ सुँगुरको कानहरू छ, अनि यहाँ छ प्याज, अनि यहाँ छ खाना पनि छ हामीसँग।
तिर कहाँ छ? तिनवटा हुनुपर्ने त।
हामी खाना पनि खानेछौँ भन्दै हामी रेडी भयौँ नि साथीहरू।
काठको
रेडी भयो।
बल्ल बल्ल सेट गर्न सकियो, गर्मी भएर हप हप भइसक्यो। अब चाहिँ भने हामी खानातिर लाग्छौँ, तपाईँहरू पनि हामी सँगसँगै खाएर इन्जोय गर्नु होला। उता जाँड चाहिँ ल्याउनु त डिस्टर्ब गरे जस्तो लाग्यो। यो जाँड चाहिँ गिलासमा लगाएर खानुपर्छ अहिले। ल अब हामी खान्छौँ ल, कसलाई मनपर्छ यस्तो खान कि अरे क्या।
पानी खाने छोरा रहेन त। ए बोटुको जाँड खाने रहेन त त्यहाँ।
खै ल्याउनु त। यो बोटुकोमा चाहिँ म फर्स्टमा जाँड लाउँछु ल एकछिन ल, फेरि अहिले हात हुन्छ। अब के गर्नु साथीहरू, क्यामेराम्यान छैन, एकचोटि म क्यामेरा पनि हेर्छु ल। तपाईँहरू पनि हामी सँगसँगै खाएर इन्जोय गर्नु होला भन्दै म बाँड्छु ल।
भन्दै सुरु गर्छु।
फर्स्टमा भात पनि खाने होला नि होइन हजुर है। ल हजुर मम्मीको भाग, टुराको भाग, खुसीको भाग, यो मेरो भाग।
थोरै थोरै नै, थोरै थोरै नै।
ल ल खाऊँ ल।
ल खाऊँ।
खाएपछि अलिकति इन्जोय पाएर खाऊँ न होइन। अनि च्यालेन्ज गऱ्यो भने एकैछिनमा सकिन्छ। च्यालेन्ज गऱ्यो भने आनन्दले गफ गर्दै खानु पाइन्छ नि त। अचार।
अचार दिनु।
यहाँ राखेँ ल अचार, झिक्दै खानु।
पानी हाल्नु।
हजुरले प्याज खानुहुन्न होला होइन? बिस्तारै चाहिँ। आधी केजी ल्याएको चिकन, सुँगुरको मासु पनि छ है साँच्ची यहाँ। ए हड्डी हजुर नै खाने, तपाईँ चुस्नुहुन्छ?
मेरो त झन् हड्डी हुँदैन हातले।
ए खान्न ल।
उसले
म हड्डी खान्छु ल।
दाँतले नै हुँदैन।
ताम ताम धोती ताम। खाना लगाइदिउँ हजुर।
ल अलिकति। थुप्रो भयो त हो।
खानु खान्छु नि त। उयो भने।
जाँडमा खानु न हजुर।
कस्तो छ?
मिठो। बिस्तारै। जाँड खानुभयो।
मैले पानी खाइहालेँ।
पिरो भएन?
ठिकै छ।
पानी।
यसरी चाहिँ मिठो हुँदो रहेछ अस्तिको भन्दा होइन। अस्ति त मैले त नखाएको करेन्ट, अस्ति अलिक खानु मिलेको थिएन, आज खाएको।
अँध्यारो भइसक्यो है।
लाइन गएको हो?
ए अँध्यारो हुन्छ त।
के भएर अँध्यारो भयो? बिस्तारै खानु न त के जाँदैन क्या लाइन।
लाइन गयो भने भनेर।
के भयो त गयो भने?
अँध्यारो हुन्छ नि।
अँध्यारो भने खाइन्छ। तर यो के भएर अँध्यारो? ल लाइन चाहिँ गयो। ल साथीहरू लाइन गएको छ, अलिक बिस्तारै खाउँ खाना अरे। कसरी अतालिएको? के भयो? दिएर राखेर।
थाहा हुँदैन।
लाइन आउँदैन साथीहरू यस बेला। कस्तो देखेको छ हरिमुसले कालो।
सुँगुरको मासु। हजुर।
मिठो भयो।
केराको पातमा बसेर खानु मजा, कस्तो मजा आउँछ। भात लाउँ हजुर मामी?
हो।
थोरै खानु नि त। त्यो ठ्याक्कै लाइन जाने टाइममै खानु बसेछ फेरि। जहिले यस बेलै जान्छ क्या लाइन, यस बेला जान्छ नि, फेरि रातभरि आउँछ, आउनु चाहिँ। पिरो भयो, खानु? भात नखाने? खाम। खा, त्यो खानु? अहिले त दामी पिरो भयो।
भयो।
फेरि यति पनि खाँदैन, जहिले यस्तो गर्छ, खान, बिस्तारै खान। त्यही भएर खासमा तँलाई म भिडियोमा ल्याउनै मन लाग्दैन क्या यसरी। अलिक गुवाम गुवाम अलिक निकै खाए पो। त्यसो नभए नि एक दिन म ठुलो भएर खाने हुन्छु भन् त।
भयो।
खाने हजुर त्यो टुकाको भात।
यति छ।
किन? सिगामा के भयो? हँ? ए?
भनेन।
दाँतमा पस्यो? मासु?
दाँतमा पस्यो।
हड्डी? एउटा मात्रै थियो, खुट्टाको सानो हड्डी थियो।
चार गिलास पानी खाइदिएछ।
म त झनै दाँत पक्छ।
पानी।
हाम्रो गोरुहरू यतै छैन।
किन?
खासै नराम्रो त देखेको रहेनछ।
किन गोरु ल्याएर आयो?
तल। कसको गोरु कराउँदैछ?
कहाँ?
तल।
बिस्तारै खाइसकौँ है सबै भएर।
सुकुमार दिदीहरूको पनि छ।
भयो, गयो दाँतको। यो मासु खान। तर हामी मान्छे चाहिँ खत्रै हो क्या, मासु खान्छ होइन, हाम्रो घरमा मासु दिनै पछि खान्छ र पनि क्या।
यो।
खान?
है, होला।
लाइन आयो।
लाइन आयो।
मासु भन्ने जस्तो।
यो क्या हो?
मासु।
खानु।
खानु, खानुला।
म
हजुरलाई मासु मासु दिएन, हड्डी खानुहुन्न।
खा, खा।
म भयो।
खा, त्यो प्याज पनि सब।
त्यो भात है यो है, अहिले यो सक्ने सबजना भएर अहिले यसरी छोड्नु पाइँदैन। यत्रो दुःख गरेर बनाएको छु मैले।
यसले खाएको छैन भात।
खा मासु।
पिरो भयो?
आँसु आइहाल्यो। हजुर, भएको छैन।
बिहान भएको क्या चाउचाउको मसला।
अँ।
पाँचवटा मसला नि खानु सक्दैन, पाँचवटामा अलिकति बुवाले खानु भएको खुर्सानी पिरो।
चारवटा आधी लाख।
त्यो प्याज सोहेर एक ठाउँमा राख्न, त्यो नखाने है, भोलि खानु, यहाँ राख्न।
एउटा
धेरै नखाए तर निन्द्रा लाग्छ अरे।
यहाँ
प्याज खायो भने निन्द्रा
धेरै निन्द्रा लाग्छ।
प्याज धेरै खाने निद्रा लाग्छ अरे त,
त्यसले बुवा ए खुसी प्याज खाएको देखिन कति सुतेको भन्थ्यो त्यहाँ।
प्याज खाएर पनि त्यसै सुत्दैन नि फेरि।
ताङ भयो अल्छी लाग्छ यसलाई।
यति खान
पहिला पिरो शान्त भयो।
सबजना मिलिमिली खाने।
मैले त शान्त भएर भएन, अब त भात खाएको थिएँ।
त्यो रसमा चाहिँ धेर चर्को रहेछ हौ।
रस।
झोलमा क्या।
पिरो भएन अझै।
पिरो छ, नुन पनि चर्को क्या।
जोलो चिप्स खाने चाहिँ मथीमा लाग्छ।
पछि नुन हाल्दै थिएँ क्या अलिकति।
चर्को छ।
हजुर, मलाई पिरो लाग्दैन।
यति ठिकै छ हजुर होइन।
होइन क्या जोलो चिप्स।
कस्तो पिरो हुन्छ।
जोलो चिप्स लाग्छ, जति पिरो खानेलाई पनि लाग्छ क्या।
डेन्जर हो, डेन्जर बहिनी।
त्यत्रो ठुल्ठुलो मुख बाङ्गरहरूलाई त्यत्रो पिरो भयो भए खानु त खाइरह, त्यत्रो पिरो नभइकन हा गर्छ।
अन्त
कुन केटा मान्छे चाहिँ खाइरहेको थियो, पिरो भएको थिएन, अनि भाउजूलाई चाहिँ चलाइदिएको थियो।
संसारमा त्यसो पिरो।
790 कति हो।
अचार आँपको अचार
हो, खायो
नरौ नरौ अनि
खानु।
म
त्यति खानु।
सबै गरिसक्नु।
सबै छ पिरो।
यो हड्डी
त चाहिँ नि
नखाएको होइन?
हड्डी होइन, मासु।
ए
मासु त छोडिँदैन।
तैँले दिएकै हो, यसलाई खा भनेर दिएको,
खान्न तपाईँ?
खायो नि त।
हजार बहिनी बाबा।
ल अब सकेको।
जस्मिन होइन।
अब एक बोटको जाँड खामै सबजना खाने आज।
म त खान्न।
खोइ
अनि खान्न।
चप्पी पानी खायो।
खान्न, तिर्खा मेटिन।
अलिक पँधेरो छानेछ क्या, बाक्लो भए चाहिँ बरु खाएर नि निनी भएर सुत्नुहुन्थ्यो।
मैले त्यसै भिजाइ पो दिएको, भिजाइ त्यति लिएर आएको।
नछानेको
अलिअलि छानिदिएर अलिअलि थोरै थोरै।
ठिक्क छ यो चाहिँ, धेरै बाक्लो छैन, पातलो छैन।
ल यो थाप्नु त।
यहाँ लगा हड्डी अझै जाँड
भो।
भोलि बिहान खुसी खान्छ हड्डी।
के
जाँड अलिकति खाऊँ न त।
यत्रो छानेको त
भरे
ल
भए नि।
ओछ्यानमा लग्न त।
हजुर अगायो कि भात अझै खाने भाइ? यहाँ छ चिल्लो अलिकति।
भयो।
मलाई मात्रै पिरो भएन देखिस्।
तैँले खाएको छैनस् नि बहिनी।
कसलाई बहिनी?
मैले यति धेरै चिल्ली चिप्स खाएँ,
ल फाइनल्ली साथीहरू फिनिस गरियो।
म त्यसै
नसकेको भनेको यति प्याज हो, यो धेरै प्याज होइन, भोलि खाने होइन। अब खायो सबैलाई टन्न। ओ फेरि लाइन गयो, अघायो कि अघाएन भनौँ साथीहरू।
फेरि
अगायो।
कस्तो लाग्यो?
अगायो।
कस्तो लाग्यो?
मलाई चाहिँ अघाएन अरे।
दामी दामी।
अगायो।
मिठो लाग्यो लागेन हजुर मम्मी आजको खाना?
मिठो भयो।
आजको खाना अस्तिको भन्दा एकदम मिठो थियो है।
हजुर,
अस्ति चाहिँ चिकन थिएन,
तर मैले खाएको थिएन।
अस्ति पिरो ल यो राख।
सुक्खा थियो।
त्यो पनि मिठै छ।
टेस्टी टेस्टी उता राख।
त्यो कुरा चाहिँ खुसी लाग्छ कि हजुरले जति नै नमिठो भए नि मिठो लाग्छ भन्नुहुन्छ।
मिठो ल। अस्तिको मिठो।
खै पानी खाम अलिकति।
ल के सुँगुरा दिने?
अँ भने पानी खाऊँ न भन्छु।
त्यो
पनि खायो।
हामी अब अर्को भ्लगमा भेट्छौँ। आजको भ्लग कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। हामी चाहिँ एकदमै मिठो भयो, एकदम इन्जोय गऱ्यौँ खाएर चाहिँ। चिकन, यसलाई के भन्छ, चिकन करेन्ट चाउमिन होला।
चिकन नुडल्स।
चर्को।
एकदम दामी लाग्यो, इन्जोय पनि भयो, एकदम धेरै रमाइलो भयो खानुलाई।
खै पानी।
गिलासमा।
तर बिच बिचमा लाइन गएर चाहिँ डिस्टर्ब गर्यो, त्यसको लागि चाहिँ एकदमै क्षमा प्राप्ति चाहन्छौँ। त्यो हामीले गर्दा होइन, त्यो लाइन त्यो मर्ने बल्ने त्यस्तै हुन्छ अब 8-9 बजीसम्म। त्यही हो। अब हामी अर्को भ्लगमा भेट्छौँ। आजको भ्लगबाट छुट्टिन्छौँ। Bye bye.
Bye Bye.
Bye bye guys.